अनि यो निर्णय भागेर लुकेर गरिएको हो कि होइन भन्ने कुरो यहाँनिर स्पष्ट हुन्छ हुन्न। पत्रकार सम्मेलनलाई विचार स्थगित गरेर अनि मेयर साहब भाग्न आउनुहुन्छ, उहाँको नियत के हो? स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था भए अनुसार नगरसभाका एक तिहाई सदस्यले विशेष नगरसभाको माग गरेका छन्। अनि त्यो विशेष सभाको गरेको मागलाई व्यवस्था गरेर उहाँ भागिरहनु भएको छ। अहिले पनि यत्रो पत्रकार सम्मेलनबाट उहाँ भागेर हिँड्नु भएको छ। स्थगित गर्नुपर्छ। हामीले कानुनी उपचार खोज्छौँ। यहाँनिर भएको छ, यहाँनिर अन्याय भएको छ, जनप्रतिनिधिमाथि अन्याय भएको छ, भूमिका स्थान जनताको न्याय मरेको छ। यसको विरुद्ध हामीले आन्दोलन गर्छौँ, यसको विरुद्ध हामीले कानुनी उपचार खोज्छौँ। कुनै पनि नगरपालिकाको नगर प्रमुख नेपालको संविधानभन्दा माथि छैन। नगरपालिकाको नगर प्रमुख शिल्पाट बन्न कोही पनि सक्दैन, त्यो कानुनी व्यवस्था छैन। यस्ता नचाहिने यस्ता पनि पत्रकार सम्मेलन हुन्छन्।
भन्ने कुराहरू हामीले केही मूल्याङ्कन गर्न हामी जानकारी लिन पनि उपस्थित भएका हौँ। आज जसरी उहाँले यो पत्रकार सम्मेलनलाई स्थगित भनेर उठ्नु भएको छ, असार 5 गतेको बैठकमा पनि प्रस्ताव नम्बर 2 प्रस्तावमै आएको छैन र छलफल भएको छैन। उहाँले पछि चाहिने माइन्टिङमा त्यो टाँसेर यसरी गुमराहमा पार्नु भएको छ। 32-33 हजार भूमिकास्थान नगरपालिकाका जनताहरूलाई गुमराहमा पारेर।
पर्छ पत्रकार सम्मेलनमा उपप्रमुखलाई बोल्न नदिने, कार्यपालिका सदस्यहरूलाई बोल्न नदिने, नगरको प्रवक्ता यहाँ हुनुहुन्छ उहाँलाई बोल्न नदिने, अनि आफूले एक स्वरूप आफ्नो किसिमले कुरा गरेर अनि भागेर हिँड्ने, यस्तो पनि कहीँ यो न्यायिक तरिका हो? यहाँनिर कहीँ न्याय आयो? यहाँनिर सबैको न्याय मरेन, यहाँ जनप्रतिनिधिको न्याय मरेन, यहाँ कहीँ त्यो 32-30 हजार जनताको न्याय मरेन। यसको जवाब पत्रकार साथीहरूले स्पष्ट रूपमा दिनु।
खोदल्नुपर्छ उहाँसँग। नगरपालिका साँच्चै पत्रकार हो तपाईँ पनि, यदि सच्चा पत्रकार हो भने नगर प्रमुखले ल्याएर तपाईँले खोदल्नुहोस् यो विषयमा। के हतार छ उहाँलाई अहिले यसरी हिँड्न? त्यसो भएको हुनाले टोटली किर्ते काम हो, त्यही भएर उहाँले किर्ते ढाक्नको लागि यो
उहाँले जसरी चाहिने किर्ते माइनिङमा उठाएर हामीलाई गुमराहमा पार्न खोज्नु भएको छ, त्यो हामी छोड्दैनौँ।
मैले यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो मुलुक कस्तो मुलुक हो भने हत्यारालाई माफी दिएर कारवाही नगर्ने राज्य सत्ता हो। क्लियर भएको छ। पत्रकार साथीहरू, यदि तपाईँ निष्पक्ष हुनुहुन्छ भने, तपाईँसँग त्यो न्याय छ भने यहाँ आउनुहोस्, हामीसँग कुरा गर्नुहोस्। हामी पनि नगर प्रवक्ता हौँ, राज्यले बनाएको नगर प्रवक्ता हौँ, हामी व्यक्तित्व भन्न खोजेका छैनौँ। असार 5 गतिको निर्णय के हो? असार 5 गतिको निर्णय असुरको स्वास्थ्य चौकी के अरे तपाईँको स्तर उन्नति र 1500को निर्णय, नगरको चाहिँ 7 र 8मा ल्याउने निर्णय नगर प्रमुखले एक हप्तापछि माइने टाँस्नु भएको छ। क्लियर साथ हामीले भनिदिन्छौँ, एक हप्तापछि कसैको मिलेमतोमा त्यो कर्मचारी हो कि त्यो कोही चाहिँ पार्टीको नेता हो कि यही माइने यही छ, हामीले छेकेका छैनौँ, प्रमाण त्यही हो। ऐपछिका निर्णयहरू छेकिएका छन्, तर त्यो निर्णयमा हामीले छेकेका छैनौँ। कर्मचारीको हकमा के हो भन्दाखेरि करार कर्मचारीको हामीले एजेन्डा राख्ने म यहाँ जिउँदैछु। नगर प्रवक्ता पटक पटक मैले 3 पल्ट हाम्रो प्रमुख प्रशासनिक अधिकारीको चाहिँ डायरी यदि जीवित छ भने मेरो डायरी जीवित छ, म देखाउन तयार छु। पटक पटक कर्मचारी फुलफिल भइसकेपछि हामीलाई करारको कर्मचारी के आवश्यकता? त्यो चाहिँ तपाईँको खर्च कसले भर्ने हो? नगरले भर्ने हो। त्यो खर्च नेपाली जनताको, नगरवासीहरूको। त्यस कारणले हामी त्यो नगरले भार बोक्नुहुन्न, थायी कर्मचारी आउनुभएको छ। त्यस कारणले कसलाई हटाउने, कसलाई काम गर्न आवश्यकता छ, त्यसलाई पछि छानबिन गरेर चाहिँ मात्रै हामीले अगाडि बढाउन भनेको हो। उहाँले भन्नुभयो किर्ते गर्ने कानुन त होला, नैतिकताले के भन्छ? हामी उठाउने अरू विषय पनि उठाउँथ्यौँ, हामीले दुईटा बुँदा मात्रै उठाएका छौँ। त्यस कारणले पत्रकार साथीहरू, तपाईँहरू राजनीति गर्ने हो भने पत्रकार पेसा छोडिदिनुहोस् तपाईँहरूले, होइन भने हामी हाम्रा कुरा नि सुन्न पाउनु पर्छ। हाम्रा कुरा नसुन्ने हामी बेकुफ छौँ। हामी पनि राजनीतिक फिल्डबाट सामाजिक फिल्डबाट आएका हौँ यहाँ नगरपालिकामा। यो नगरपालिका कसैको व्यक्तिगत पेवा होइन, यो कसैको चाहिँ व्यक्तिगत स्वामित्व होइन, यो संस्था हो, नेपाल सरकार हो, सरकारले बनाएको चाहिँ के अरे सरकार, स्थानीय सरकार हो। त्यस कारणले मैले यहाँलाई के अनुरोध गर्न चाहन्छु भने उहाँहरूले जुन कुरा उठाउनु भएको छ, हामीले जुन बुँदा उठाएका छौँ, हामी नैतिक रूपमा चाहिँ तपाईँको हामी भन्न चाहन्छौँ, उहाँले सही गरेर प्रमाणित गर्नुभएको छ।
क्लियर साथ हो, तर हामीले सही गरेका छैनौँ। त्यही हो प्रमाण। कस्तो हुन्छ प्रमाण? माइनेट भयो झोला झोला बोकेर हिँड्ने, माइनेटमा चाहिँ 15 दिनपछि घुसाउने, खबरदार त्यो गर्न पाइन्न। हामी 32-33 हजार मान्छेका जनप्रतिनिधि हौँ। हामीले गरेको सही, हामीले गरेको निर्णय 32-33 हजारको निर्णय हुन्छ। व्यक्तिगत रूपमा म कुनै संस्थाको मान्छे होला, कुनै क्षेत्रको मान्छे होला, तर हामीले गरेको निर्णय 32-33 हजार। अनियमितता भनेको त्यही हो, अनियमितता भनेको त्यही हो। त्यस कारणले मैले यहाँलाई अनुरोध गर्न चाहन्छु, पत्रकार साथीहरू भाग्न पर्ने आवश्यकता छैन। कसैको पक्षमा नलाग्नुहोस्, तपाईँको नि इज्जत छ। कर्मचारी साथीहरू पनि कसैको पक्ष विपक्षमा नलाग्नुहोस्, तपाईँको पनि इज्जत छ। जनप्रतिनिधि पनि कसैको चाहिँ तेरो पार्टी र मेरो पार्टी भन्न आवश्यक छैन। हाम्रो पनि चाहिँ आफ्नो प्रेस्टेज छ, राजनीतिक चाहिँ के अरे धरातल छ। त्यस कारणले मैले आजको जुन पत्रकार सम्मेलनमा यहाँ जे कुरा उठाउनु भएको छ त्यो गलत छ। नगर प्रवक्ताको हैसियतले त्यो गलत कुरा उठाउनु भएको छ। दुईटा निर्णय हुँदै भएका होइनन् भन्ने भए हामीले अरू भन्थ्यौँ नि, त्यही हो प्रमाण। हामीले भन्यौँ अरू निर्णय नभएको हामीले भनेका छौँ।
उहाँले अब यो निर्णय गरेकै हो, सहमतिमै हो भन्दै अगाडि बढ्दै गर्दाखेरि तपाईँहरूले फेरि होइन भनेर गर्दै जाँदाखेरि अब यो नगरको यो समस्याको गाँठो कसरी फुक्छ?
मैले पहिलो कुरा यहाँलाई के स्मरण गर्न चाहन्छु भने पत्रकार साथीहरू, मैले के कुरा स्मरण गर्न चाहन्छु भने नगर प्रमुखको कार्यकक्षमा 15 गतेदेखि 4 दिनसम्म हामीले एउटा मुद्दा के अरे हामीले विशेष नगर सभाको आह्वान गरेर स्थानीय सरकार सञ्चालन ऐन परिच्छेद 19 को दफा बुँदा नम्बर 3 मा उल्लेख भएअनुसार हामी कानुन त विशेष नगर सभा आह्वान गर्न हामी आयौँ। 4 दिनसम्म नगर कार्यकक्ष, नगर प्रमुखको कार्यकक्षमा हामी चाहिँ सुतेका छौँ। कार्यालय समयमा उहाँले के शब्द प्रयोग गर्नुभएको छ भने म यस्ता चाहिँ के निवेदनमा सही गर्दिनँ, नैतिकता छ, आउनुहोस् यहाँ छलफल गर्नुहोस् हामीसित। हामी तपाईँहरू पत्रकार बिथोल्न आएका होइन, हामी सुन्न आएका हौँ। यो ब्यानर कसको, यो भूमिका स्थानको होइन, त्यही आधारमा आएका हौँ। उहाँको व्यक्तिगत कुरा थियो भने घर गरेको हामी जान्दथ्यौँ। मैले प्रश्न भन्छु, हामी 4 दिनसम्म 15 गते त्यो निवेदन लिएर यहाँ दर्ज गरेका छौँ। हामीले 4 दिनसम्म हाम्रो पत्रलाई व्यवस्था गर्यो, व्यवस्था गरियो। सरले नगर प्रमुखले हामीलाई अपमान गर्न जनप्रतिनिधिलाई, उहाँको पद जस्तो हाम्रो पनि वडा अध्यक्ष भए पनि नगर प्रमुख त भयो कि नि। 4 दिनसम्म उहाँलाई म यहाँ नेकपा अध्यक्ष साथीहरू यहाँ हल्ला गर्न केही आवश्यक छैन, यहाँ आउनु छलफल गर्नुहोस्। नैतिक रूपमा तपाईँले निर्णय भएका भन्न सक्नुहुन्छ। भोलि कार्यपालिकाको बैठकमा बोल्ने हिम्मत छ तपाईँको? गफ गर्ने हामीसित छ हिम्मत?
भूमिका स्थान नगरपालिका
त्यस कारणले एकछिन मैले स्मरण गर्न चाहन्छु, हामीले चाहिँ के अरे 8 गतेदेखि 19 गतेसम्म हामीले विभिन्न च्यानलमा नेकपाका साथीहरूले हामीले राखेका छौँ। डायमन्ड होटलमा राखेर उहाँले 3 दिनमा हामीले बैठक बोलाउँछ भने जिम्मा लिएर जानुभएको साथीहरू यही हुनुहुन्छ उपस्थित, गफ गर्नुहुन्छ हामीसित।
मिटिङ बोलाइयो
भयो।
त्यस कारणले त्यति पनि नभइसकेपछि हामी कानुन त चाहिँ विशेष नगर सभा आह्वान गर्न 4 दिन नगर प्रमुखको चाहिँ के सोफामा सुतेका छौँ। हामी व्यवस्था गर्ने कानुनभन्दा उहाँ माथि हुनुहुन्छ, संविधानभन्दा उहाँ माथि हो। त्यस कारणले पनि हामीलाई बाध्य भएर हामी 19 गते बुधा दुईटा बुधालाई मात्रै लिएर हामी पत्रकार सम्मेलन गरेका छौँ। पत्रकार सम्मेलनमा मैले पत्रकार साथी मैले नै संस्थाहरूलाई भन्ने हो, हामीले पत्रकार महासङ्घको अध्यक्षज्यूलाई मैले भनेको छु, कैयौँ साथीलाई व्यक्तिगत रूपमा जसका नम्बर थियो हामीले इमर्जेन्सी गरेको भन्यौँ, यसमा अन्यथा त्यस्तो मिसयुज भएको रहेछ नगर प्रवक्ताको हिसाबले मैले माफी माग्न चाहन्छु, तर यो कुरा होइन। त्यस कारणले हामी बाध्य भएर पत्रकार सम्मेलन गर्न बाध्य भएका हौँ पत्रकार साथीहरू। अनि अर्को कुरा मैले स्मरण गर्न चाहन्छु, उहाँले हाम्रो इमान्दारितामाथि जुन टेकेर बदमासी गर्नुभएको छ, कसैले छोड्नेवाला छैन। हिजो पञ्चायत पनि संवैधानिक राजतन्त्र पनि बलिया थिए, गए तिनी पनि, राणा बलिया थिए, गए तिनी पनि, भोलि चाहिँ के नेकपाको सत्ता दुई तिहाईको त्यो पनि बलियो भोलि जान्छ। त्यस कारणले यसमा कसैले हिम्मत गर्न हुँदैन। हामीले पनि त्यो दुई तिहाई यहाँ चाहिँ तपाईँको बहुमतको हिम्मत गरेका होइनौँ। विधि र प्रक्रियाको असुरकोट हस्पिटल यहाँ ल्याउने कि कर्मचारीको चाहिँ तपाईँको ऊ चाहिँ यहाँ ल्याउने कि भन्ने हो कुरा होइन, त्यो तपसिलको कुरा, विधि र प्रक्रिया कुरा गरेका। माइनेट घुसाउन पाइन्छ? कसको त्यो माइनेट? नगर प्रमुख हो, नगर उपप्रमुख हो त्यो माइनेट? हामी कार्यपालिका सदस्यको होइन। त्यस कारणले पनि हामी पत्रकार सम्मेलन गर्न बाध्य भएका हौँ। त्यस कारणले साथीहरू यसलाई अन्यथा नल्याइदिनु होला। हामीले त्यो माइनेटमा दुईटा बुँदामा हामीले झिकेका छैनौँ, उहाँले प्रमाणित गर्नुभएको छ। प्रमुख प्रशासनिक अधिकृतले पनि त्यसलाई प्रमाणित गर्न छैन भन्ने बुझेको छ हामीले। भोलि कार्यपालिकाको बैठक पनि उहाँको इमान्दारिता हामीले हेरौँला, हामीसित के भन्न छ त्यो पनि हामीसँग छ, हामीले हेरौँला कार्यपालिकाको बैठकमा। त्यस कारणले पनि हामीले अझै पनि के चाहेका छौँ भने सहमति सहकार्यबाट भूमि स्थानको समृद्धि चाहेका छौँ। हामीले झगडा गर्न लडाइँ गर्न 3 वर्षसम्म हामीले विश्वास गऱ्यौँ, त्यही हो विश्वासमाथि कुठाराघात गर्ने। हामीले सबै कुरा चाहिँ छोडिदिउँ, उहाँलाई दाहिने आउने हामीसित, यही कुरा हामीले चाहिँ के अरे भनेका हौँ।
त्यस कारणले साथीहरूलाई अन्यथा नलिनका निम्ति मैले हार्दिक पत्रकार साथी जो कित्तन बाँडिए तापनि पत्रकार साथीहरू हामी इमान्दारी कुरा गरेका छौँ। यसमा चाहे कानुन त जित्नु होला, तर नैतिक रूपमा हामी जित्नु दिन्न। यही कुरा हो, सत्य कुरा हो। मैले यही कुरा राख्दै मेरो आफ्नो भनाइ टुङ्गै। हस्, धन्यवाद।
यो बैठक हुँदैन प्रवक्ताज्यू, बैठकमा गर्ने त
बैठकको आह्वान उहाँले गर्ने, बैठकको आह्वान प्रवक्ताले गर्ने हो र
होइन, यो विचित्र भयो, यो बेइज्जत भयो, यो अर्घाखाँची।
बेइज्जत होइन, त्यो त बेइज्जत त नगर प्रमुखले गर्नु, हामीले गरे होइन नि। नगर प्रमुखले बेइज्जत गर्नु हो।
उहाँले लिन पर्यो। त्यसो
कति दिन उहाँले एग्रिमेन्ट गरेको साउनको 10 गते 7 देखि 10 गते मिटिङ राख्ने एग्रिमेन्ट गरे मान्छेले म बाटा बाटा चाहियो तपाईँको हामी गरिन्न। एक वर्षको निर्णय चाहिँ उहाँले गरिसक्नु भएको छ, किन बैठक चाहियो, किन नगर सभा चाहियो उहाँलाई? एक वर्ष ठोक्नु भएको छैन।
गर्दैन भन्नुहुन्छ उहाँले, जहाँ गए
जहाँ सुन्नुहोस्, यो इमान्दारी कुरा है पत्रकार साथी, यो झुट बोलिरहेको छैन। यदि कतै यो शब्दमा मिस्टेक भएका मैले माफी माग्न चाहन्छु। त्यस कारण अहिले
ज्ञापन पत्र पनि लिखित ज्ञापन पत्र छ, 25 गतेको दिन दिएका छौँ हामीले।
लिखित ज्ञापन पत्र छ, हामीले लिखित छ।
हामीले उहाँले मैले थोरै कुरा यसमा गर्न चाहेँ,
बेवास्ता उहाँले आफूले तोक लगाएर चाहिँ दर्ता गराउनु भएको छ हाम्रो ज्ञापन पत्र।
मैले थोरै कुरा यसमा राख्न चाहेँ। जब फाल्गुन 18 गते मन्त्री परिषदले सार्वजनिक गर्यो भूमिका नगरपालिका वडा नम्बर 5 स्वास्थ्य उन्नति र
अबको रणनीति के हुन्छ भने पत्रकार साथीहरू, कसैले नैतिकताको आधारमा इमान्दारी साथ हामी चाहिँ सहकार्य गरौँ, समस्या हल गरौँ भने हामी रेडी छौँ, हामी त्यो गर्न रेडी छौँ।
निर्माण भनेर जो सार्वजनिक भयो, त्यो कुरालाई उहाँले हामीमाझ नल्याइकन फाल्गुनको 29 गते उहाँले एउटा के अरे पत्र मैले यहाँ दिएको त्यो पठाएर उहाँले त्यो कुरा यो स्थानान्तर गर्नुपर्छ भनेर उहाँले जुन कुरा त्यो राख्न, त्यो कुरा हामीले पछि मात्रै थाहा पायौँ, 5-6 महिनापछि थाहा पायौँ।
यदि त्यो पनि गरिएन, सत्ताको दम्भ दुई तिहाईको दम्भ देखायो भने आन्दोलन हुन्छ। भूमिका स्थानमा हामीले त्यो गर्छौँ, गर्नेवाला छौँ। यही कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। अब धेरै कुरा नगर्न मैले आवश्यक छैन। धन्यवाद।
यदि उहाँको नियत ठिक हुन्थ्यो भने त्यो पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको त्यो 1500को हस्पिटल यो असुरकोट नगरको छेउमा पर्यो साथी हो, यसलाई कार्यपालिकाको मिटिङ बसेर एक ठाउँमा लिउँ भनेर उहाँको नियत ठिक हुन्थ्यो भने उहाँले त्यो कुरा गर्नुहुन्थ्यो। त्यो कुरा जानकारी नगराइकन उहाँले एउटा जुन एक हप्ता पछाडि मन्त्रालयलाई पत्र पठाउने काम भयो, त्यसको 4-5 महिनापछि मात्रै हामीले जानकारी पाएपछि हामी असुरकोटवासीको विशेष पहलमा त्यो पत्र यहाँबाट खोज्ने काम भयो। अनि हामीले त्यहाँ एउटा राजनीतिक दललाई राखेर त्यहाँका जनप्रतिनिधि, बुद्धिजीवी, टोल विकास संस्थाका संयोजक लगायतका मान्छेहरूलाई राखेर यो असुरकोटमाथि नगर प्रमुखले अन्याय गर्न यो के हो त भनेर हामी चरणबद्ध रूपमा खोज्न गयौँ। त्यस पछाडि हामीले एउटा त्यहाँको सबै दललाई र जनप्रतिनिधि, त्यहाँका बुद्धिजीवी बसेर हामीले एउटा ज्ञापन पत्र ल्याएर उहाँ नगर प्रमुखलाई बुझाएको छौँ। त्यो ज्ञापन पत्रमा उहाँले तोक लाएर तपाईँको हामीले मलाई लाग्छ श्रावण 32 गते हो, दर्ता नम्बर 407 हो जस्तो मलाई लाग्छ, म नझुकेको भए त्यो ज्ञापन पत्र त्यही छ। त्यो ज्ञापन पत्रलाई उहाँले व्यवस्था गर्नुभएको छ। त्यस पछाडि फेरि कुरा के भन्छ भन्दा असारमा उहाँले असारको 5 गतेको माइनेटमा उपस्थितिमा के अरे कार्यपालिकाको मिटिङको उपस्थितिमा त्यो निर्णय नम्बर 2 छिराएर भूमिकास्थान नगरपालिका वार्ड नम्बर 5 को 1500को हस्पिटललाई नुवाकोट ल्याउने निर्णय गरियो भनेर त्यो एउटा निर्णय घुसाएर फेरि उहाँले पत्र पठाएको हुनाले उहाँ परिपक्व भएर उहाँले कानुनी रूपमा म पाएको भएँ भनेर एउटा आफ्नो इमान्दारितामाथि गद्दारी गरेर त्यो कुरा निर्णय गर्नुभएको छ र उहाँले यहाँ कार्यपालिकाको मिटिङ राख्न चाहनुहुन्न। हाम्रो भनाइ भनेकै त्यो 1500को हस्पिटल असुरकोट रहला, नुवाकोट एउटा त्यो आपत्ति होइन, किर्ते काम किन भयो नगर प्रमुखज्यूबाट भन्ने मात्रै हाम्रो आपत्ति हो। त्यस पछाडि हामी फेरि उहाँलाई एउटा उपप्रमुखज्यूले एउटा के अरे यहाँका सबै दसवटै वार्डका वार्ड अध्यक्षहरूलाई राखेर के अरे मिटिङ बस बोलाउनुहोस् भनेर एउटा अनुरोध गर्दा दुईजना वडा अध्यक्ष जिम्मा लिन त्यो मिटिङ बोलाउने, त्यो मिटिङमा संयोगले म पनि छु त्यहाँ, कुनै होटलमा त्यो मिटिङ बसेको छ, अर्को अनौपचारिक मिटिङ बसेको छ उपप्रमुखको नेतृत्वमा। उहाँहरूले दुईजनाले हामीले भन्छौँ नगर प्रमुखले मान्न हो भने भनेर दुईजना वडा अध्यक्षले जिम्मा लिएर गए पछाडि उहाँहरूले के भन्नुहुन्छ भन्दा लकडाउन पछाडि मेयर साहबले मिटिङ गर्नुहुन्छ भन्नुभएको छ। अनि लकडाउन छकेला 2-4 महिना अनि त्यसै गर्ने। त्यसपछि त्यसरी उहाँले नसुनेपछि हामीले फेरि एउटा एक तिहाई नगरसभा सदस्यले नगरसभाको माग गरेका छौँ। हामी लगातार 4 दिन यहाँ आएका छौँ। उहाँले हाम्रो त्यो नगरसभाको मागलाई व्यवस्था गरेर के अरे मतलबै नराखेपछि पाँचौँ दिनका दिन हामीले पत्रकार सम्मेलन गरेका छौँ र उहाँहरूलाई आह्वान गरेका छौँ। उहाँहरू यहाँ आउनेको छैन। त्यो कुराले पनि प्रश्न पार्छ। 3-3 वर्षसम्म कार्यपालिकाको मिटिङ गर्दा सबै कार्यपालिका सदस्यले त्यो माइनेट छेक्न पर्ने, अनि अहिलेको चाहिँ माइनेट 5 गते र 9 गतेको माइनेट नगर प्रमुखले मात्रै छेकेर हुने होला, कानुनी रूपमा उहाँले जित्नु भएको होला, उहाँको नैतिकतामाथि प्रश्न चिन्ह त्यहाँ खडा